आज चाहिँ म अमेरिका जाँदैछु, पोखरामै छु है। भर्खरै उठेँ अनि त्यसपछि यहाँ सामानहरू चाहिँ प्याक गरेँ। म आउँदाखेरि बुवालाई लिएर हेलिकप्टरमा आएको हुनाले यो सुटकेस मात्रै ल्याएको थिएँ। अहिले झोलामा रहेको सामान है। बाहिरपट्टि यस्तो छ है। आमा चिया पकाउँदै हुनुहुन्छ। चिया पकाउँदै आमा, बत्ती बाल्नु पऱ्यो है अहिले। ल पाएको चिया। आमाको घुँडा दुख्ने भएको हुनाले यहाँ कुर्सीमा बसेर चिया पकाउँदै हुनुहुन्छ। ए घुँडा दुख्ने भयो कुर्सीमा बस्नु भएको होइन? चिया पाएको। बाहिर चाहिँ कस्तो छ यहाँ? बाहिर कस्तो छ? बाहिर चाहिँ यस्तो छ। पोखराबाट आमासित बिदा लिन्छु र फ्लाइटबाट काठमाडौँ जान्छु। भोलि चाहिँ अमेरिकाको फ्लाइट छ मेरो। अब चिया खाने हो।
अहिले त जाँदा त हिजो त आइसकेको।
अब म आज जाने है, 3 महिनापछि जाँदैछु।
राम्रोसँग जाऊ, के गर्नु आएर गरिस् यति अति।
गर्नै पर्यो नि।
मिलाउनु नि पर्यो के गर्नु। के हो फेरि आउनु पर्ने हुन्छ, के गर्नु, 4-5 महिना, 5-9 महिनापछि भनौँ न।
आउनु त पऱ्यो नि त एक वर्ष।
आउनु पऱ्यो नि, गर्नु पऱ्यो त केही गर्दैन। एकजना मात्रै होला, म जाँदिनँ, तिमीहरू यहीँ बस्छु। आफूलाई गाह्रो छ। यसो त
तल बस्ने पनि सजिलो हुनुहुँदो रहेछ हुन त। आमालाई चाहिँ जान मन छैन अस्ट्रेलिया पनि।
यहाँ त्यता गएर आएपछि बा मन कस्तो हुन्छ, मन भएपछि त यहीँ बस्छु क्या म त यहीँ बस्छु।
यहीँ बस्नुहुन्छ?
अहिले त आलो घाउ छ के अरे, आलो घाउ भएपछि अलिक गाह्रो हुँदो रहेछ।
भनेपछि अस्ट्रेलिया पनि खासै जान मन छैन।
खाएन गयो भने अब छोरो छ त्यतिकै भएर जाने, अब उसैसित आउँछु भइहाल्यो। आलो घाउ नभए
भर्सक मिलेसम्म यहीँ बस्न मन थियो।
एकजना साथीलाई त म यहीँ बस्छु। नियम पनि त भङ्ग हुन्छ नि। यो अहिले उठेँ नुहाएँ धुवाएँ गरेँ यताउति पूजापाठ अब भनौँ न।
चोखो खाना नि मिल्यो हुन त, उहाँ पनि मिल्छ, चोखो खान्छु भनेर मिलिहाल्छ नि।
त मिल्छ, म बाहिर कहीँ पनि खान, म घुम्न गएको होइन के।
सबै छोरछोरी बाहिर बसी जान्न भन्न पनि मिलेन, अब के गर्नुहुन्छ।
मिल्दैन त तब।
सबैजना बाहिर बसी यही हो समस्या। अहिले नेपालकै समस्या हो आमा, तपाईँको मात्रै होइन, सबैको समस्या हो अहिले।
मेरो मात्रै सबैको
अहिले बुढाबुढी
1-1.5 वर्ष 2 वर्ष लाग्छ भन्छन् परेका भोगेका।
हाम्रो बुवाको चाहिँ 6जना होइन, 6जना सन्तानमा भाइ एउटा हो। भाइ र दुईवटा बहिनी अस्ट्रेलिया बस्छन्, अनि म अमेरिका बस्छु, अनि अरू चाहिँ काठमाडौँ बस्छन्। बुवाको याद आइरहेछ? यहीँ बसेर चिया खानुहुन्थ्यो नि है।
यहीँ खाइन्थ्यो सब धेरै जसो। ठुलो कोठा खाइन्थ्यो, धेरै उही कोठा खाइन्थ्यो।
त्यही त, बिहानको चिया त बुवाले पकाउनुहुन्थ्यो है प्रायः।
होइन, म पोहोर बिरामी भएको छु बल्ल कहिले धेरै जस्तो मैले पकाएको।
हामी आउँदा त बुवाले पकाएको देखाएको थिएँ मैले त।
त्यो बेला आउँदा त रहरले होला नि। बुवा फुल टिप्न जानुहुन्थ्यो, फुल टिपेपछि चिया ल्याएर राख्थ्यो।
त्यही त, त्यो बुवाले फुल टिप्ने भनेको त्यही फुल हो है। बिहान बिहान फुल टिप्नुहुन्थ्यो, चिया खाएपछि फुल टिप्ने, अनि त्यसपछि पूजा हाने। अब बुवाको तुलसा मठ त्यही हो है। अब के हाने, जति जे भने छोडेर जानु पर्ने आमा है।
बुवाले चाहिँ एकदम भगवान्सित प्रार्थना गरिरहनु भएको छ। मैले जुम गरेर भिडियो खिचिरहेको छु, बुवालाई थाहा छैन, अलि टाढाबाट जुम गरेर खिचेको छु। अनि अब थाहा दियो भने बुवाले फेरि पोज मिलाउनुहुन्छ, रियल आउँदैन भनेर टाढाबाट खिचेको थिएँ। अनि त्यसपछि यहाँ बुवाले चाहिँ एक्लै भगवान्सित मनोकामना पुरा गरिरहनु भएको छ। मलाई लाग्छ बुवाको चाहिँ अब हाम्रो भाइ एउटा बिहा चाहिँ भएको छैन होइन, अब बिहा नभएको हुनाले बुवाले एकदम भाइको बिहा देख्न रहर छ, त्यस कारणले अब त्यही भाइको बिहा होस्, छिट्टै होस्, छिट्टै बुवाले देख्न पाऊँ भन्ने होला सायद जस्तो लाग्छ मलाई है। सधैँ यही झोला ब्याग राखेको ठाउँमा बुवा आमा उभिएर टिका लगाएर बिदाई, खुसी भएर बिदाई गर्नुहुन्थ्यो। यसपालि चाहिँ खास बुवा नभएको हुनाले टिका लगाउनु पनि पुरा भएन, अनि यतिकै रुँदै रुँदै एयरपोर्ट गइयो।
फर्स्ट टाइम बुवा, सधैँ बुवा आमाबाट बिदा हुन्थ्यो, फर्स्ट टाइम यसरी जाँदा साह्रै खल्लो पनि लागेको छ।
पानी उडानको स्रोत तापनको समयमा कृपया स्वास्थ्य सम्बन्धी बाहेक अन्य गृहहरू प्रयोग नगर्नुहोला।
बिहानको फ्लाइट भएको हुनाले म 11 बजे पोखरा काठमाडौँ, पोखराबाट काठमाडौँ आएँ होइन। अनि त्यसपछि साँझमा चाहिँ म र कान्छी छोरी भएर ठमेल बजारतिर यसो घुम्न जाउँ भनेर हिँड्न गयौँ, किनकि घर बस्दा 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 अलिकति एकदम स्याड मोमेन्ट हुँदो रहेछ क्या है। अनि फ्रेस हुनको लागि हामी यसो बजारतिर गयौँ।
ठमेल घुम्दैछ। ठमेल घुमेपछि म भोलि चाहिँ अमेरिका जाने हो र यहाँ आर्टहरू हेर्दा आउँदैछु है। यता हात त नानी।
यो मेरी कान्छी छोरी हो होइन। ऊ अब पोहोरबाटै अब अलिकति काममा ब्रेक लिएर बसेकी छ र नेपालतिरको लाइफको इन्जोय गरिरहेकी छ उसले। अब अमेरिकामा जाँदाखेरि 9 वर्षकी थिए, अहिले कलेज सकेर काम गरेर फेरि नेपालकै लाइफमा इन्जोय गर्न आएकी। विदेशतिर हुर्केको बच्चाहरू कस्तो हुँदो रहेछ भने मजाले काम पनि गर्ने र आफ्नो लागि ब्रेक पनि लिन्छन् क्या।
एभ्रिवान, नमस्कार है। आज म एयरपोर्ट आएको छु अमेरिका जाने भनेर। तर कस्तो भयो भने जुन 16 भनेर टिकट काटेको स्क्रिनसट पाएँ मैले छोरीबाट होइन।
आज जुन 16 आइतबार असार 2 गते म बिहानै 4 बजे उठेर 7:30 बजेको फ्लाइट छ भनेर आएँ। आएर सबै काउन्टरमा चेकिङ गरेर काउन्टरमा सबै झोलासोला बुझाउने ठाउँमा गएर यसो हेर्दाखेरि चाहिँ त कन्फर्मेसन नम्बर माग्यो। कन्फर्मेसन नम्बर छोरीसित मागेँ। छोरीसित माग्दाखेरि त आजको रहेछ, भोलिको बिहानको रहेछ होइन। किन भइरहेको थियो भने असार 2 गतेको चाहिँ मलाई चाहिँ नेपालीहरूले असार 2 गते बार्छन् नानी, अरू दिनको भए हुन्थ्यो भनेर छोरीसित गुनासो त गरेको थिएँ होइन। अनि उसले खोजी सबभन्दा सस्तो त्यही दिन छ मम्मी, अब हजुर अमेरिका बस्ने मान्छेलाई त अमेरिकन डेटको पो याद गर्ने कि अब नेपालीको डेटको थाहा हुन्छ त नि हजुरलाई, लाग्दैन केही पनि भनेको थिएँ। र त्यसमा सस्तो छ भने काट, अब साइड सारेर आउनु पर्ला भनेको थिएँ। नभन्दै आएर यताउता गर्दा त भोलिको टिकट रहेछ फेरि। उसले चाहिँ असार 3 गतेको बनाइदिइरहेछ, अब थाहा भएन। अब आएर त्यो सबै कुरो चेकिङ गरेर फेरि म फर्किएर
ए किन के भयो?
प्लेन छुट्यो, प्लेन छुट्यो,
साँच्चीकै छुट्यो
छुट्यो त प्लेन।
हो र?
त्यो ट्याक्सी दिनु पर्ने, ट्याक्सी बाटले त पैसा।
7:45, 7:35को होइन?
7:35को हो, भ्याएन भ्याएन।
अनि किन भ्याएन?
बर्बाद भयो कान्छी।
I think you got the wrong flight day.
Wrong flight कहाँ? जुन 16 भनेको छ त। छिटो छिटो
बिहानको हो कि बेलुकाको राम्ररी चेक गर्नु। टर्किसको कहिले 70 कतिमा गएको सुनेको थिएन।
त। अब जुन 16 भनेर गएको, जुन 15 अमेरिकाको जुन 15मा आएँ होइन। अनि आरालाई फोन हाने, फोन हानेपछि कन्फर्मेसन पठाइदिएँ जुन 17को रहेछ नेपालको है। अनि त्यसपछि म चाहिँ आरालाई अब मेरो म्युटमा थियो फोन, उठेन। किन गरेको रहेछ थाहा छ? किन गरेको रहेछ थाहा छ? अनि बिजनेस क्लास बनाइदिन्छ आराले। त्यो मलाई त झन् बिजनेस क्लासमा चाहिँ झन् रिस उठ्यो, त्यत्रो पैसा किन खर्च अनि त।
राम्रोसँग जानु, छोरीको कमाइबाट जानु।
छोरीले चाहिँ अब म काउन्टरमा गएर ब्याग जोखिसकेर अनि भोलिको टिकट रहेछ आज भनेर खिन्न भएर फर्कियो भनेर उसले चाहिँ मलाई खुसी बनाउनको लागि बिजनेस क्लासको टिकट अपडेट गरिदिएको रहेछ। हामीले पठाउ बोलाएर अनि एयरपोर्ट जाँदैछौँ।
ए गेटबाट भित्र आउनु न सिधा पहिलो चोकमा।
बाहिर पानी परिरहेछ, गरम भयो क्या। मेरो पनि खिच्दैछ भाइ।
यो पालि त राम्ररी जानु, फेरि फर्केर नआउनु एयरपोर्टबाट।
फर्केर आउँछ अर्को वर्ष अनि। ल कान्छी, ल त्यसो बस, ल टेक केयर गर है, टेक केयर गर है।
अहिले नआउनु।
Bye bye.
Okay, I'll be back later.
ए
ल ल ल, है त ल।
है
ए, तपाईँकै फोन हो?
बर्बाद। ल बाई बाई, बाई बाई केटी हो, बाई बाई बाई। बसिरहेको छ।
To feel the fire. We rise like tall buildings as the chemicals they take us higher.
दुईजना नेपाली ममहरू बिजनेस क्लासमा हिँड्दैछौँ है। उहाँको पनि छोराले नै काट्दै अरे होइन?
मेरो पनि छोराले नै हो।
छोराले नै हो। मेरो पनि, मलाई पनि अब छोरीले नै अपडेट गरिदियो हो। नयाँ अनुभव कस्तो लाग्यो तपाईँ?
हो नि त, बिजनेस क्लासमा त फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो? मेरो पनि फर्स्ट टाइम हो है। तर मैले पहिला नै वेस्ट मनी भनेको थिएँ क्या, छोरीलाई गाली गरेको थिएँ, कराएको थिएँ होइन। तर अहिले चाहिँ राम्रो लाग्यो। तपाईँलाई कस्तो?
मैले त अझ योभन्दा ठुलो सिङ्गल होला भने त दुईजना बस्ने रहेछ अझ है।
यहाँ दुईजना छ। अनि यसरी चाहिँ यो यसरी यसरी
ए बार पनि हाल्न मिल्छ।
बाहिर मिल्छ, गजब है।
किन लाउनु त बार, हेरौँ न मजाले होइन।
हेर होइन, अब साथी पनि भयो, साथीमा पछाडि थियो उहाँको सिट, अगाडि आउनुभयो है।
दुईजना हामी साथी पनि भयौँ है, सँगै बस्न पायौँ।
अब हामी सँगै यहाँबाट फर्किजान्छौँ होइन।
अब मिठो मिठो खाँदै मिठो मिठो गफ गर्दै है, ल एकदम ट्राभलको इन्जोय गर्ने।
मिठो खाँदै गर्दै कस्तो भाग्यमानी क्या, म त यस्तो राम्रो साथी भेट्दा
म पनि त हो नि सेम।
है, कस्तो राम्रो लाग्यो है। ल अब डिसीतिर घुम्न आउनु पनि आउनु है अब
आइहाल्छु म।
As the hours pass, we're gonna do it all
यो तातो रुमालले चाहिँ हामीलाई फ्रेस हुन लगायो। अनि त्यसपछि चाहिँ यो हामीलाई लन्च चाहिँ पालक पुरी अप्सन चाहिँ त्यो मेनु हेरेर मैले चाहिँ पालक पुरी र चनाको छोले अर्डर गरेँ। खाना खाइसकेपछि यिनीहरूले ब्ल्याङ्केट ओछ्याइदिँदो रहेछ सुत्नको लागि। त्यो सोफामाथि ब्ल्याङ्केट ल्याएर ओछ्याइदिएर हामी मजाले सुत्यौँ।
मैले चाहिँ ल्यान्डिङ बिफोर ल्यान्डिङ मलाई के पनि खान मन लागेन होइन। हट लेमन मात्रै, हट लेमन खाएर बसेँ, अर्को चाहिँ खानाहरू खाँदै हुनुहुन्छ। यहाँको खाना राम्रो लागेन, भमिट होला जस्तो भइरहेछ क्या। म बिरामी भएँ, बिरामी भएपछि यहाँ व्हिलचेयरमा हालेर मलाई चाहिँ गेटसम्म लाँदैछन्। फाइनली घर आइयो, 10:30 भयो, घर आइयो, थाकेको छु है। त्यो रिमोटवाला बन्द, ए रिमोटवाला ल्याइदिएँ ए।
Sky was the best we ever had. And we'll stay young.
काउली रहेछ, सिमीको दाल अनि भात रहेछ, त्यही खान्छु अब। खानासाना खाएँ होइन, अब सुत्ने बेला भयो रातिको। बिजनेस क्लासमा आउँदाको अनुभव कस्तो लाग्यो भन्नुहुन्छ भने बिजनेस क्लासमा आउँदाखेरि आफ्नो कोठासहितै उडाए जस्तो लाग्यो मलाई होइन, कोठा नै उडेर आए जस्तो लाग्यो। खानेकुरा चाहिँ छिनछिनमा खानेकुराहरू ल्याइदिनु रहेछ, एकदम सर्भिस चाहिँ खानेकुरा छिट छिट छिटो ल्याइदिने, फलफुल जे जे भन्यो त्यति ल्याइदिनु रहेछ। मैले चाहिँ धेरै हट त्यो घाँटी दुखेको हुनाले तातो लेमन वाटर मागेँ मैले होइन। खुट्टा सुट्टा पनि पसारेर बस्न पाइने अनि चाक्लो अनि सुविधा चाहिँ सबै कुराको प्रायोरिटी होइन, राम्रै लाग्यो। जिन्दगीमा एकचोटि अनुभव गर्न पर्थ्यो। पहिला त छोरीलाई गाली गरेँ होइन, यस्तो महँगो किन गरिस् भनेर। अहिले त जे गरी ठिक गरिस् जस्तो लाग्यो क्या छोरीले। अब पैसा खाता भएर के हुन्थ्यो र होइन, अनुभव गर्न पाएँ बिजनेस क्लास कस्तो हुँदो रहेछ भनेर जिन्दगीमा एकचोटि अनुभव गर्न पाएँ, त्यो चाहिँ एकदम खुसी लाग्यो। Thank you छोरीलाई पनि। आजको भ्लग यतिकैमा बन्द गर्छु, बाई बाई। र हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिहाल्नु।